देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
धन बिनाको मन ठुलो कि मन बिनाको धन? बालगायक अशोक दर्जीले गाएको यो गीत सामाजिक सञ्जालमा अहिले निकै हिट छ। उनको जीवनसँग अलिकति मेल खाने यो गीत कसैको जीवनमा भने ठ्याक्कै मेल खाइरहेछ। जीवनमा सबै कुराको आफ्नो आफ्नै महत्व रहन्छ। माया प्रेमलाई जीवनको सबैभन्दा बलियो आधार मानिन्छ। तर कसैको जीवन भने गरिब भएकै कारण अभिशाप बनेको हुन्छ। आज हामीले कुरा गर्न गइरहेको एउटा यस्तो जीवन हो जसले कहिल्यै सन्तोषको श्वास फेर्न पाएनन्। भूकम्पले स्याङ्जामा भएको उनको घर ढलाइदियो। जीवनको धरोहर नै ढलेपछि त्यो घर फेरि ठड्याउने उनीसँग हिम्मत भएन,
घरमा भूकम्पले भत्काइदियो, घर नभएर हामी यता आएको। अब यस्तै छ सर।
किनभने उनी गरिब भएर जन्मिएका थिए। परिवार पाल्नुपर्ने एउटा जिम्मेवारी थियो। 4 छोराछोरी सहितको 6 जनाको छानो र धरती भूकम्पले ढलाएपछि उनी सहारा खोज्दै बाँकेको जी गाउँमा आइपुगे। आफन्तको नजिक बसे दुःख सुखमा साथ पाइएला भन्ने उनको सोचाइ थियो। त्यसैले आफ्नो बालापन बितेको स्याङ्जाको गल्याङ छोडेर उनी लाला बाला बोकेर बाँके झरे।
कोलपुर चाहिँ अहिले कोठा लिएर बसेको। घर चाहिँ पहिला स्याङ्जा जिल्ला गल्याङ पिँढीखोला गाविस वार्ड नम्बर 7 सालबुटा थियो। अहिले नगरपालिका भएर गल्याङ नगरपालिका वार्ड नम्बर 5।
हामीले यहाँ चर्चा गर्न खोजिरहेको पात्र हुन् नेत्रप्रसाद भुसाल। आफन्तको नजिकमा आएपछि उनको जीवन जसोतसो चलेकै थियो। त्यो दैवलाई सह्य भएन। उनलाई 2064 सालमा नशा सम्बन्धी रोग लाग्यो। अहिले पनि उनी त्यसैको कारण मानसिक रोगको औषधि खाइरहेका छन्।
मलाई चाहिँ 2059 साल नै 65-64 सालमा चाहिँ यो नसा सम्बन्धी बिमार भयो, मानसिक रोग भयो। त्यहाँबाट इलाज गर्दै अहिले त्यो दबाई पनि छुट्याएन, खाँदैछु। अनि अहिले 5 वर्ष पुगेर 6 वर्षमा लाग्यो पेट सम्बन्धी औषधि खाँदै जागिर गर्दै गरेर अनि बच्चाहरूलाई पढाउने लेखाउने गरौँ भनेर गरिरहेको थिएँ। अहिले 8 महिना 1 वर्ष भयो एक्सिडेन्टमा परेँ। एक्सिडेन्टमा परेर 6 महिना जागिर गर्न पाइनँ। 2 महिना जागिर गर्ने बित्तिकै फेरि पेट सम्बन्धीबाट ब्लोटिङ भयो, पहिलाको औषधिले काम गरेन।
यो रोगलाई त जिते भनेर जीवन चलाइरहेका नेत्रलाई फेरि 6 वर्ष अघिदेखि अर्को रोगले समात्यो। पेट सम्बन्धी रोगले थला परेका उनले उपचार समेत गराउन सकेनन्। 6 वर्षदेखि पेटको पीडा बोकेर बसिरहे। उनीमाथिको पीडा यतिमै सीमित भएन। जो कमजोर छ उसैमाथि बारम्बार दैवले पनि आक्रमण गर्ने रहेछ। एक वर्ष अघि फेरि उनी सवारी दुर्घटनामा परे। परिवार पाल्न निकै समस्यामा रहेका उनीमाथि बारम्बार वज्रपात परिरह्यो। नेपालगञ्ज स्थित शिक्षण अस्पतालमा सामान्य काम गर्ने उनी जीवनमा परेका यति ठूला अप्ठ्यारा समाधान गर्न सक्दैनथे। आफन्तको सहयोग र साथले जीवन चलाइरहेका थिए। तर 6 महिना अघिदेखि उनको पेटको समस्या थाम्नै नसक्ने गरी फेरि बल्झियो। अस्पतालमा आएर जचाउँदा थाहा भयो उनको पेटको ठूलो आन्द्रा पुरै कुहिएको रहेछ। दिनको 10 पटक भन्दा बढी डायपर चेन्ज गरेर बस्नुपर्ने स्थिति अहिले छ।
ब्लोटिङ भयो, पहिलाको औषधिले काम गरेन। अनि त्यहाँबाट ब्लोटिङ भएको रोकिनै रोकिएन र 6 महिना 5 महिना कोलपुर हस्पिटलमा भर्ना भएँ मेडिकल कलेजमा। अनि यो टिचिङमा आएर चाहिँ 1.5 महिना भर्ना भएँ। अनि मेरो त्यो पछि ब्लोटिङ रोकिएपछि दिशा रोकिएन, चुहेको चुहे भयो। अनि त्यो भएपछि डाइपरहरू लागेलाई भयो।
दिशा होइन, पुरै रगत बग्ने गर्छ। सरकारले भूकम्प पीडितको लागि भनेर दिएको पहिलो किस्ताको पैसा उपचार गर्दै सकियो। उनकी श्रीमती एउटा चिउरा मिलमा काम गरेर मासिक 6000 रुपैयाँ कमाउँछिन्।
मैले पनि सानो सानो जागिर गर्छु हेर्नु, अब त्यो जागिरले मैले घर खर्चलाई मैले पुर्याएकै थिएँ, अब बाबुहरूलाई पढाएकै थिएँ। अब मेरो जागिरले पनि पुगेन सर, थोरै त 5-6 हजारले के पुग्छ आजकलको जमानामा, सबै चिज महँगिँदै गएछ।
रोगले थलिएपछि नेत्रप्रसादको खाइपाई आएको सानो जागिर पनि गयो। दुर्घटनाको कारण घाइते उनको शरीरमा स्टिल हालेको छ। आफूले काम गरेर परिवार पाल्न सक्ने स्थिति छैन। अब उनी आफै अरूको आशामा र भरोसामा बाँच्नु र बस्नुपर्ने अवस्था आएको छ। जीवनको आरोह अवरोह पार गरेर सन्तानको भविष्य हेरेर बसेका नेत्रप्रसादलाई असार 31 गते भएको घटनाले धैर्यको बाँध गर्ल्याम गुर्लुम ढल्यो। छोराछोरी ठूला भए अब केही होला कि भन्ने आश गरेर बसेका नेत्रप्रसादको भविष्यको सहारा उनको छोराले पनि हात गुमाएका छन्। 11 वर्षको कलिलो उमेरमै दायाँ हात गुमाएका धर्मराजको भविष्य अब के होला? करेन्ट लागेर हातै काटेर फालेका छोराको कुरुवा बसेका नेत्रप्रसादको अगाडि निकै ठूलो समस्याको पहाड छ। दिनमा 10 पटक डाइपर आफैले लगाउनु पर्छ। आफ्नै उपचार गर्दा लागेको 15 लाख रुपैयाँ तिर्न बाँकी नै छ। त्यही बिरामी बाबु अहिले छोराको कुरुवा बनेर अस्पतालमा बस्नु परेको छ। छोराकै उपचारमा कति पैसा लाग्छ आमाले समेत सोध्न सकेकी छैनन्। डाक्टरले हातै काटेर फालिदिनु भयो। छोराको हातै नदेखेपछि अरू केही सोध्नै सकिन।
अब डाक्टर साहब त अब घर हातै काटेर फालिदिनु भयो। अब खर्च त अब जुन भन्ने छोराकै हातै नभएपछि मलाई अब सोध्नै आएन।
आमाले यसो भन्दा कसको मन नरोला र? छोराको हात काटियो, एउटा पीडा छ भने अर्को ठूलो पीडा। अब हस्पिटलबाट बाहिर निस्कने समेत पैसा छैन।
बाबु अब कोठामा बसिराखेको थियो होमवर्क गरेर, 6:30 बजे उसले अब होमवर्क भ्याएँ भनेर अब बल अड्केछ। बल निकाल्न जाँदाखेरि अब बत्ती थिएन, उसले बल झरालेर ऊ झर्दाखेरि झ्याप्प लाइन आएर हात चाहिँ त्यो थ्री फेसको लाइनमा गयो,
थ्री फेसको लाइनमा करेन्ट पो लागेर
पुरै नै हातमा र खुट्टामा।
खुट्टामा है।
अब डाक्टर साहब त अब घर हातै काटेर फालिदिनु भयो। अब खर्च त अब जुन भन्ने छोराकै हातै नभएपछि मलाई अब सोध्नै आएन।
के छ हजुरको आर्थिक अवस्था?
केही छैन, कमजोर छ सर। अब बाबा बिमारी, अब बाबाको औषधि गर्दा गर्दै फेरि छोरो यस्तो भयो, अब के गर्ने, अब बचाउनु पर्यो। अब घर घरमा भूकम्पले भत्काइदियो, घर नभएर हामी यता आएको, अब यस्तै छ सर।
अहिले कसरी उपचार गराइराख्नु भएको छ? आफ्नो कसैसित ऋण लिएर सहयोग उठाएर गर्नुभएको छ कि के छ?
सहयोग उठाएर अब यताउता आफन्तीले सहयोग गर्नुभएको छ। अब सबै दबाईको बाँकी छ। अब आफै बाबा बिमारी, अब छोरो यस्तो भयो। पहिला अब टाउकाको औषधि खाइराख्नु भएको थियो, अनि पेटको आन्द्रा ठुलो आन्द्रामा घाउ भएर अब सहयोग गरेर सर अब सबै साथीभाइले अब उपचार गरिदिए, पैसा पठाइदिए। अब पहाडमा घर भत्क्यो, अब बाबा बिमारी, अब छोरो यस्तो एकदम कमजोर छ सर। अब यताउता 10 बिघाको हस्पिटलमा त सबैले उता अब गर्नुभयो, यता त सबै साथीभाइले सहयोग गर्नुभयो, पठाइदिनु भयो। अझै औषधिको बाँकी छ, सबै बाँकी छ सर, खाता छ। अब के भनौँ सर, आफ्नो केही नभएपछि जुन कमाउने अब श्रीमान त्यस्तो हुनुभयो, अब छोरो अलि सधैँ भएको, यसलाई पढाउँला, अब यताउता गरौँला भनेको यसलाई यस्तो भयो।